साह्रै कमजोर फिल भयो। भरे फेरि ड्युटी छ। निस्केर हामी यो खाँदैछौँ। 3 सुई निकालेर रगत गाइजहरू। सुई पनि होइन, अझ सुईभन्दा अलिक ठुलो पट्टा जस्तो थियो 3वटा। हेलो अनि नमस्ते सबजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि चाहिँ अहिले चाहिँ 12:15 भइसकेको छ। म चाहिँ कामबाट आएर फेरि एकछिन रेस्ट गरेर फेरि काम गर्ने ठाउँमै जाँदैछु, because मेरो चाहिँ आज मेडिकल छ। अघि नै 8 बजे कामबाट निस्केपछि त्यतैतिर बसेर मेडिकल गरेर आउँ कि जस्तो नि लागेको थियो। फेरि यसो सोचेँ क्या, 5 घन्टा टाइमै कहाँ गएर वेस्ट गर्ने, अब पार्कमा गएर वेस्ट गरेर पनि कति बेर बस्ने पार्कमा। त्यो भएर नि यसो सोचेँ अब आउँदा जाँदा 1 घन्टा लागिहाल्छ, अनि रुममा आएर 1-2 घन्टा कमसेकम रेस्ट गर्न पाइन्छ नि त। अनि त्यो भएर म चाहिँ रुममा आएर एकछिन रेस्ट गरेर फेरि जाँदैछु।
行 きです。
आजको दिन ओहोरदोहोर ओहोरदोहोर गरेर जाने भयो। अघि बिहान कामबाट आएँ, एकछिन रेस्ट गरेँ, अब फेरि मेडिकलको लागि जाँदैछु।
Thank you for riding with JR East.
अब फेरि मेडिकल सकेर फेरि रुमतिर आउनुपर्छ।
The next departure from track number 4 will be the 12:31 p.m.
medical पनि फेरि त्यस्तो धेरै टाइमको हुँदैन क्या, 20 मिनट आधी घन्टाको हुन्छ, त्यतिकै सकिहाल्छ। अब के गर्नु, गर्नु परिहाल्छ।
まもなく4番線に快速 大船 行きが 参りですか ら黄 色い 点字ブロックまで お 下がり く だ さい。
फेरि यो हाम्रो 6-6 महिनामा 3-3 महिनामा यस्तो भइरहन्छ क्या, यो medical हामीले गरिरहनु पर्ने हुन्छ। धन्न भोक चाहिँ फेरि मलाई लागेको छैन आज। बिहान चाहिँ हल्का लागेको जस्तो भएको थियो, अहिले चाहिँ लागेको छैन, किनभने Medical भयो भने केही पनि खानु हुँदैन भने लगभग 10 घन्टा पेट खाली हुनुपर्छ भने।
Please. The rapid train bound for Ofuna will soon arrive on track number 4.
पानी चाहिँ खाऊँ, किनभने अलिक पिसाब गर्ने बेला पिसाब आएन भने टेन्सन हुन्छ।
For your safety.
यहाँबाट हामी एउटा पानी लिन्छौँ गाइजहरू। गाइजहरू यहाँनिर जति पैसा हाल्दा पनि हुन्छ, बढी भयो भनेदेखि अटोमेटिक यसले तल निकालिदिन्छ। मैले 10 रुपियाँ बढी हालेको थिएँ, यो अटोमेटिक यसले निकाल्छ। जति हाल्दा नि हुन्छ क्या, चाहिने लिन्छ, बाँकी सबै रिटर्न गरिदिन्छ। अहिले म आकिहाबारा आउँछु, अब ट्रेन कुर्दैछु। बर्बाद पारिहाल्यो नि गाइजहरू। म जुन आकिहाबाराबाट ट्रेन चढेँ यहाँ सुरुमी आउँछु भनेर, त्यो ट्रेन सिर्फ कामातासम्म मात्र आउने रहेछ क्या। त्यही भएर त्यहाँबाट नुर्खाइ गरेर आउँदाखेरि यहाँनिरबाट 1:10 ट्रेन जान्थ्यो, त्यो ट्रेन चाहिँ छुटेको छ। हेर्नुहोस्, अब 1:30 ट्रेन छ र यो ट्रेन आसानो हुँदै उमिसिपुरा जान्छ, तर हामीलाई जानुपर्ने छ आन्जेन स्टेसन। मतलब हामी आसानोमा झरेर एक स्टेसन अगाडि हिँडेर जान्छौँ। आसानो स्टेसन याद छ कि छैन तपाईँहरूलाई? म काममा जाँदाखेरि त्यहीँनिर प्रायः झरेर गइरहेको हुन्छु। हामीले काम गर्ने ठाउँ चाहिँ आसानो स्टेसनमा झरेर पनि जान सकिन्छ क्या। प्रायः म रेगुलर काममा जाँदाखेरि चाहिँ आसानोमा झरेर गइरहेको हुन्थेँ, तर यसको जुन मेन अफिस छ त्यो चाहिँ आन्जेनमा हो क्या। त्यही भएर अब आसानोसम्म जान्छौँ र त्यहाँबाट हिँडेर जान्छौँ, थोरै 10 मिनट जति लाग्छ। गाइजहरू बेलुकाको तुलनामा यहाँनिर दिउँसो जाने मान्छे कम हुन्छ क्या, हेर्नु न। त्यही भएर केही इन्टोको अनि यामानोते लाइन तिनीहरूको तुलनामा यसको आउने जाने ट्रेनको फ्रिक्वेन्सी हुन्छ जुन, त्यो चाहिँ अलिक कम हुन्छ क्या, किनभने अलिकति गाउँ एरियातिर जान्छ नि त। त्यही भएर केही इन्टोको यामानोतेको तुलनामा यसको ट्रेन आउने जाने फ्रिक्वेन्सी अलिक कम हुन्छ। यहाँनिर स्पेसल्ली 3वटा लाइनबाट ट्रेन जान्छ, तपाईँहरूले म्यापमा देख्नुभयो, एउटा ब्लू, एउटा येलो र एउटा रेड। अहिले हामी जानु लागेको ब्लूमा हो, जुन चाहिँ उमिसिपुरा भन्ने ठाउँसम्म जान्छ, र येल्लो लाइनको ट्रेन जुन एलएलए टाइपको हुन्छ त्यो ओकावासम्म जान्छ, र यो रेड लाइनको ट्रेन ओगिमाची भन्ने ठाउँसम्म जान्छ। येल्लो लाइन र यो रेड लाइन यो आन्जेन हुँदै जान्छ, तर ब्लू लाइन चाहिँ आसानोसम्म जान्छ, त्यसपछि उता चेन्ज हुन्छ क्या। ट्रेन पनि आइसकेको छ, यो ट्रेन अब मिस गर्नुहुन्न गाइजहरू। Thanks God, धन्न आसानोसम्म आइपुग्ने ट्रेन पायो। इनकेस यो ट्रेन पनि आउने थिएन भनेदेखि कि त हामी हिँडेर आउनुपर्ने हुन्थ्यो कि त बसको थ्रु आउनुपर्ने हुन्थ्यो। मलाई जानुपर्ने त्यहाँनिर त्यो बिल्डिङ देख्नुभयो, त्यो हाम्रो खाइसाको मेन बिल्डिङ हो। अनि यहाँनिरबाट स्टेसनबाट झरेर यतातिर जानुपर्छ। त्यहाँबाट जाने सिधै बाटो होइन गाइजहरू, यता हुँदै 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 यताबाट जानुपर्छ। लगभग 10 मिनट जति लाग्छ होला। यो खोला छ नि, यो खोला यहीँसम्म मात्रै छ। गाइजहरू म आन्जेन स्टेसन आइसकेँ। आन्जेन स्टेसन यही हो। अब यहाँबाट 2-3 मिनट लाग्छ, थोरै अगाडि मात्रै हो। यो बाटो हेर्नुहोस् कस्तो स्ट्रेट छ, वाह दामी देखिएको छ। गाइजहरू यतातिर यस्तो ठुल्ठुलो कम्पनी छ, त्यही भएर यस्तो ठुल्ठुलो ट्रकहरू देखिन्छ यो बाटोमा प्रायः। अब म यहाँ छेउमा आइसकेँ, मेडिकल गर्छौँ, सब काम सघाउँछौँ र त्यसपछि तपाईँहरूसँग म भेट हुन्छु। दामी दामी। ल गाइजहरू हामी चाहिँ मेडिकलको सबै काम सकाएर निस्किसकेका छौँ। म अनि त्यसपछि एकजना साथी छ पछाडि। निस्केर हामी यो खाँदैछौँ। 3 सुई निकालेर रगत गाइजहरू। सुई पनि होइन, अझ सुईभन्दा अलिक ठुलो पट्टा जस्तो थियो 3वटा पुरा। त्यही भएर कमजोर फिल भयो भनेर साथी खाँदैछ रेड बुल। हामी स्टेसनमा पनि आइसक्यौँ, इन्ट्री मारौँ।
साह्रै कमजोर फिल भयो। भरे फेरि ड्युटी छ, झ्याउ त झ्याउ। आज दिनभरि ओहोरदोहोर ओहोरदोहोर गरेर गयो हाम्रो। अब फेरि रुम गयो, फेरि अहिले एकछिनपछि यहीँ काम गर्न आउनुपर्छ। 3:30 भयो अहिले लगभग, जानलाई 1 घन्टा लागिहाल्छ। एकछिन बसेँ, निन्द्रा लाग्दैन फेरि। अब यो यत्रो लाइन छ तर दुइटा मात्र चल्छ यहाँनिर, यो र यो पछाडिको। यो के होला, यो चाहिँ त्यस्तै मेसिनहरू लाने होला क्या बेला बेलामा है, त्यो छिराउनलाई होला क्या, राख्नलाई। ऊ त टोकियो टावर जस्तो देखिन्छ हेर न, ऊ त क्या। ल गाइजहरू, हामी अहिले चुरुमी आइसक्यौँ, हाम्रो ट्रेन आइसक्यो। यता साथी छ, हेलो भन।
हेलो,
साथीको नाम चाहिँ बुद्धि है।
निहोन कोरियन है।
गाइजहरू, म चाहिँ रुम आइसकेँ। 4:58 भइसक्यो, लगभग 5 भइसक्यो। आज भर्खर आउँदैछ। अब फेरि एकछिनपछि काममा जानुपर्ने हुन्छ। अब खानसाना खान्छु, रेस्ट गर्छु। अब 2-3 घन्टा टाइम छ, मस्तले जुत्तो सुत्छौँ र त्यसपछि फेरि काममा जान्छौँ। यहाँ हेर्नुहोस्, यो यहीँकै यहीँ छ। 1 घन्टापछि निकाल्नु भन्थ्यो, मैले निकालेको छैन। यहाँबाट 3 सुई रगत निकाल्यो नि गाइजहरू। ओहो, अब गाइजहरू फटाफट खानसाना खान्छौँ, त्यसपछि 2-3 घन्टा टाइम छ, मस्त रेस्ट गर्छौँ, सुत्छौँ र त्यसपछि काममा जान्छौँ। फेरि भिडियो लास्टसम्म हेर्दै गर्नु होला। अब काममा जान्छौँ र त्यसपछि फेरि यो भिडियो हामी कन्टिन्यू गर्छौँ। 9:57 भइसकेको छ। म चाहिँ खानसाना खाएर कामको लागि निस्किसकेको छु। मस्त 1.5 घन्टा 2 घन्टा जति सुत्यो होला, त्यसपछि फेरि कामतिर जाँदैछु। आज दिनभरि आउने जाने आउने जाने मात्रै भइरह। अब म यता स्टेसन जानुभन्दा अगाडि माई बासुके धाम जान्छु, त्यहाँबाट आज खाजा लिएर जान्छु। 117.72 रुपियाँ गाइज। म त्यस्तो धेरै खाँदिनँ, कहिलेकाहीँ खाइरहन्छु। मैले अर्को कप नुडल्सवाला हुन्छ नि पिङ्क कलरको, यस्तो भए चाहिँ खाइरहेको हुन्थेँ। कहिलेकाहीँ यो पनि खान्छु। यो थोरै पिरो पिरो हुन्छ, त्यही भएर म खासै खाँदिनँ थिएँ क्या। गाइजहरू यो किरा पनि लिन्छौँ, 129 रुपियाँ रहेछ, ट्याक्स सहित 140 रुपियाँ लगभग। फटाफट ब्यागमा हाल्छौँ, त्यसपछि स्टेसनतिर लागिहाल्छौँ गाइजहरू। आज म थोरै छिटो छु, एक स्टेप अगाडि। हेर्नुहोस्, आज 10:09 ट्रेन मैले भेटाउँदैछु। कहिलेकाहीँ चाँडो पनि निस्किनु भयो, किनभने डिले सिले भइरहेको हुन्छ नि त, त्यही भएर। यो स्टेसन त्यस्तो धेरै ठुलो छैन, सानो छ होइन, तर पनि 4-5वटा भेन्डिङ मसिन छ क्या यत्रो सानो स्टेसनमा पनि। भेन्डिङ मसिन नभएको त ठाउँै छैन गाइजहरू। मैले अस्ति नै पनि तपाईँहरूलाई एउटा भिडियोमा भनेको थिएँ नि, टोकियोमा मात्र लगभग 5 मिलियन भेन्डिङ मसिन छ। सम्झिनुहोस्, 5 मिलियन भन्दा थोरै हो, 50 लाख। यसो सोच्दाखेरि छैन जस्तो लाग्छ होइन, तर हेर्ने हो भनेदेखि हुन पनि सक्छ, किनभने प्रत्येक गल्लीमा 4वटा 5वटा भएकै हुन्छ कि लगभग। त्यो भेन्डिङ मसिन नभएको त गल्ली नै हुँदैन गाइजहरू। गाइजहरू आजभोलि म वाइफाई पनि बोकेर हिँड्छु गोजीमा। यस्तो दुइटा छ, एउटा रुममा छ, योभन्दा अलिक ठुलो छ त्यो चाहिँ, यो चाहिँ अलिक सानो छ, त्यो भएर एउटा चाहिँ हामी बाहिर हिँड्दाखेरि बोकेर जान्छौँ क्या। कहिले म बोक्छु, कहिले मदन जानु बोक्छ, तर हामी जाँदा जाँदा नि यो चाहिँ बोकेर जान्छौँ। मैले ब्याग बोकेको देखिरहनु भयो नि, यसमा चाहिँ म प्रायः पावर ब्याङ्क ए वाइफाईहरू बोकेर हिँडेर आउँछु। अनि कुनै बेला त्यो कामको आउने जाने बेलामा जुन म बिदा भएर जान्छु काममा, त्यति बेला चाहिँ लुगाहरू हुन्छ, नत्र भनेदेखि पावर ब्याङ्क अनि यस्तो वाइफाई खानेकुरा अलिअलि त्यस्तोहरू हुन्छ। अहिले म आसान स्टेसनमा आइसकेँ, सबैभन्दा अगाडि एक्जिट गरौँ। अब यहाँबाट थोरै अलिकति टाढा हो मैले काम गर्ने ठाउँ चाहिँ, मैले प्रायः अरू भिडियोहरू पनि भनिरहेको हुन्छु। यहाँनिर यो कारहरू पुरा भाडामा पाइन्छ। यहाँनिर रेट लेखाएको छ हेर्नुहोस्, 8 hours, 12 hours, 24 hours, गाडी अनुसार रेट छ। ओहो हो हो हो, हावा त मस्त चलिरहेको गाइजहरू, चिसो भइरहेछ। फेरि यतातिर हावा यस्तो चिसो चल्छ नि, यस्तो चिसो चल्छ नि गाइजहरू, चिसो होइन क्या चिसो चल्छ। यो तपाईँहरूले गाडी देखिरहनु भयो, यो गाडीहरू सबै भाडामा युज गर्न मिल्छ। यता पनि छ गाइजहरू। यो मोबाइलमा 0.5 सपोर्ट गर्दैन, त्यही भएर सायद भिडियो अलिकति तपाईँले जुम भएको जस्तो देखिरहनु भयो होला। नाइटमा त ठिकठाकै आउनु यो मोबाइलमा पनि भिडियो। अब गाइजहरू आजको लागि यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अब हामी अर्को नयाँ भ्लगमा भेटिन्छौँ। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thanks for watching, bye.